Guys, welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy News STM। साथीहरु, एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडको सर्टलिस्टको रिजल्ट आइसकेको छ। सर्टलिस्टमा तपाईको नाम परेको छ भने इमेल वा एसएमएस आएको होला नम्बरमा, हैन। इमेल वा एसएमएस केही पनि आएको छैन भने चाहिँ हजुरको नाम सर्टलिस्टमा परेको छैन भनेर बुझ्नु होला है। र इक्जाम सेन्टर, इक्जाम डेट पनि आइसकेको छ। जस्ट 2 गते नै यसको इक्जाम हुन गइरहेको छ। 2-3 दिन मात्र टाइम छ, हैन। र यदि हजुरलाई इमेल वा एसएमएस आएको छ भने त्यो फुल नोटिस राम्ररी पढ्नु होला। त्यसमै इक्जाम सेन्टर र इक्जाम डेटहरू सबै लेखिएको छ, हैन। कहाँ इक्जाम दिन जानुपर्छ भनेर चाहिँ सबै चिज त्यसमा लेखेको छ। त्यो नोटिस अलिक राम्ररी पढ्नु होला है। इक्जामको अब थोरै टाइम छ, 1-2 दिन मात्र टाइम छ। यहाँनिर तपाईँले सर्टकटमा सिलेबस हेर्न सक्नुहुन्छ। यसको हामी 2-3 दिन 2 सिफ्टमा क्लास गराउनेछौँ। सो हजुर क्लास पनि जोइन गर्न सक्नुहुन्छ अलिक राम्ररी पढेर, हैन। हजुर इजी हुन्छ तपाईँले नाम निकाल्नको लागि। र यो नयाँ सिलेबस पनि यसको आएको छ, हैन। 100 मार्क्सको नयाँ सिलेबस जारी गरेको छ एनएमबी लघुवित्तले। र यो नयाँ सिलेबस अनुसार फुल पिडिएफ यसमा भएको हरेक टपिक कभर भएको चाहिँ पिडिएफ नोट पनि हामीले तयार पारेको छौँ। हजुर नोटको लागि पनि स्क्रिनमा हेरेको वाट्सएप मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ सर्टकटमा यो परीक्षाको स्किम हजुर हेर्ने हो भने चाहिँ फर्स्टमा 25वटा क्वेसन टिक लगाउने एमसिक्यू टाइप हुन्छ, मल्टिपल चोइस, हैन। त्यसमा 2-2 मार्क्सको एउटा क्वेसन हुन्छ। टोटल 25 भन्नाले चाहिँ 50 मार्क्सको भयो, हैन। र त्यसपछि 20-20 मार्क्सको, हैन, दुईटा क्वेसन हुन्छ र 10 मार्क्सको एउटा क्वेसन हुन्छ है। टोटल 100 मार्क्सको हुन्छ र समय 1 घन्टा 30 मिनट हुन्छ। र इक्जाम सकिने बित्तिकै त्यही दिन सायद इन्टरभ्यू पनि लिन सक्छ, because योभन्दा पहिलाको भ्याकेन्सीमा चाहिँ इक्जाम भयो र इक्जाम सकिने बित्तिकै त्यही सेम डेज इन्टरभ्यू पनि लिएको थियो र समग्रमा एकैचोटि त्यो फाइनल रिजल्ट आउँछ। त्यो रिजल्टमा ऊ भयो भने चाहिँ डाइरेक्ट हजुर सिलेक्सन हुनुभयो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। र यहाँ वस्तुगत एमसिक्यूको लागि टपिकहरू तोकेको छ। यसमा यो जीकेहरू छ, हैन। नेपालको राजनीतिक तथा प्रशासनिक संरचना, आर्थिक तथा सामाजिक तथ्याङ्क, यो जिडिपी, इन्फ्लेसन रेटहरू भयो, रेमिटेन्स रेभिन्यू, हैन, एसडिजी र अन्तर्राष्ट्रिय तथा क्षेत्रीय ज्ञानहरू, समसामयिक समाचारमा चाहिँ बजेट, ब्याङ्किङ क्षेत्रका अपडेट, सरकारी योजनाहरू, एनआरबीका ताजा निर्देशनहरू, यस्ता टपिकहरू यसमा इन्क्लुड गरेको छ। र लघुवित्त वा कुनै पनि ब्याङ्कको हजुर तयारी गर्दाखेरि, हैन, त्यसमा जीके टपिक छ भने त्यति डिप पढ्नु पर्दैन है। त्यति डिप पढ्नु पर्दैन, किनकि यसमा चाहिने भनेको ब्याङ्किङ नलेज हो। जीके जस्ट त्यतिकै कम्पिटिसन अलिकति कम गर्नको लागि त्यस्ता टपिकहरू राखिदिएको हुन्छ, हैन। र यसबाट कहिले पनि डिप क्वेसन सोध्दैन। सो जीके धेरै पुरा डिपली पुरा, हैन, रट्टा हानेर त्यसरी चाहिँ टाइम वेस्ट नगर्नु होला। टाइम पनि एकदम थोरै छ, हैन। एकदम सिम्पल क्वेसन कस्तो सोध्छ भनेर चाहिँ अब नेपालको इतिहास भन्ने टपिक छ भने चाहिँ त्यो नेपालको पहिलो राजा को हो, हैन, सिम्पल क्वेसन आउँछ। अनि त्यही सुब्बा खरिदार लोकसेवाको इक्जाममा एकदम डिप क्वेसनहरू सोधिरहेको हुन्छ। पुरा जीके पढ्नुपर्छ अनि मात्र त्यो क्वेसन टच गर्न सकिन्छ इक्जाममा, हैन। र यस्तो यो लघुवित्तहरूकोमा चाहिँ त्यति डिपली पढ्नु पर्दैन है। र यस्तै विषयगत सब्जेक्टिभको लागि वा रिटनको लागि म्याथमेटिक्स राखेको छ। म्याथमेटिक्सको पनि सबै टपिक पढ्नु, यो जोड घटाउ गुणा भाग, डेटाहरू, इन्टरप्रिटेसन, यो सब पढ्नु पर्दैन। तपाईँ अनुपात समानुपात अलिकति हेर्नुहोला, यसबाट पनि नआउला क्वेसन। ब्याज दर, किस्ता गणना, साधारण ब्याज र यो चक्र ब्याज, यो टपिकहरू अलिकति इम्पोर्टेन्ट छ। यो टपिक अलि राम्ररी प्र्याक्टिस गरिहाल्नु होला। 1-2 घन्टा प्र्याक्टिस गर्नुभयो भने यसको लगभग हिसाबहरू हजुर इजिली सोल्भ गर्न सक्नुहुन्छ। प्र्याक्टिस गर्न हजुरलाई इच्छा भएन भने चाहिँ कुनै बुक लिएर, हैन, जुन जुन बुकमा सल्युसन हुन्छ त्यो सल्युसन एकछिन हेर्नुभयो भने सबै बुझिहाल्नुहुन्छ। यो हामी यो हिसाबहरू सानैदेखि पढ्दै आएको हिसाबहरू छ। र त्यसपछि छ ब्याङ्किङ तथा लघुवित्तको ज्ञानहरू। यसमा अलिकति डिप हजुर पढ्नु होला, हैन, बुझेर रट्टा हान्ने होइन। टाइम थोरै छ, हजुर याद गरेर काम छैन। अलिकति राम्ररी बुझिहाल्नुभयो भने हजुर इक्जाम लेख्न सजिलो हुन्छ, किनकि यी टपिकबाट क्वेसन आउने भनेको एकदम क्रिएटिभ खालको, हैन, विश्लेषणात्मक क्वेसन आउँछ। तपाईँले त्यो क्वेसनलाई एनालाइज गरेर लेख्नुपर्ने हुन्छ। नेपालको गरिबी निवारणमा लघुवित्तको भूमिका के छ, हैन, ब्याङ्क तथा वित्तीय संस्थाले देश विकासमा कसरी सहयोग पुर्याउँछ, अलिक सोचे बुझेर यसको एन्सर आउँछ, हैन। बुकमा याद गरेर यस्तो क्वेसनहरू तपाईँ लेख्न सक्नु हुँदैन, यस्तो क्वेसनहरू यसबाट आउँछ। सो हजुर अलिक यो टपिकको अर्थ के हुन्छ, हैन, यो टपिकले यो टपिकको एक्चुअलमा अर्थ अवधारणाहरू बुझिसकेपछि त्यो टपिक रिलेटेड कुनै पनि क्वेसन आयो भने हजुर इजिली लेख्न सक्नुहुन्छ। अनि त्यसपछि आइटीको यो चारवटा टपिक राखिएको छ हैन, MS Word, Excel, PowerPoint, email, internet छ र आइटीको प्रयोग र यसको नेगेटिभ इम्प्याक्टहरू राखेको छ। र यो चाहिँ इजी छ एकदम। यो नोटमा यो सबै कुरा एकदम डिपली समेटिएको छ। हजुर नोट मात्र पनि लिन सक्नुहुन्छ। क्लास गर्न इच्छुक हुनुहुन्छ भने अब टाइम थोरै छ, क्लासभन्दा पनि हजुरको लागि नोट चाहिँ बढी उपयोगी हुनसक्छ। सो स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र इन्टरभ्यूको लागि पनि यो टपिकहरू तोकिदिएको छ है। यो कमा भनेको छ लिखित परीक्षाको सम्पूर्ण विषयवस्तुहरू। अब सिलेबसबाट यति टपिकहरू जुन छ सिलेबसमा, यसबाटै कुनै प्रकारको अब क्वेसनहरू सोधिदेला, यही सम्बन्धी चाहिँ पढेर जानु होला भनेर चाहिँ यो भन्न खोजेको छ। त्यसपछि कर्मचारी आचरण सम्बन्धित विषयवस्तुहरू भयो, एउटा असल कर्मचारीको आचरण कस्तो हुनुपर्छ हैन, त्यो व्यक्तित्व, व्यवहार तथा तर्क क्षमता भयो हैन, आइक्यू टेस्ट गर्छ एक दुईटा, त्यो क्रिएटिभ म्याथको या केही कुनै क्वेसन सोधिदेला हैन। यो त्यस्तै खालको सिम्पल क्वेसनहरू सोध्छ, त्यति धेरै क्वेसन सोध्दैन, दुई तिनवटा क्वेसन मात्र सोध्छ इन्टरभ्यूमा, यदि सेम डेज इन्टरभ्यू भयो भने चाहिँ है। ओके, सो यसको हजुर क्लासको लागि वा पुरा कोर्सको पिडिएफ नोट चाहिएको छ भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीसँग उपलब्ध छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हाम्रो सपोर्ट गरिदिनु होला। भेटौँला अर्को भिडियोमा।